दर्शकवृन्द नमस्कार। विश्वभरिबाट मुगलानी खबर अनलाइन टेलिभिजन हेरिबस्नुभएका तमाम तमाम आदरणीय दर्शक श्रोताहरूमा स्वागत र अभिवादन छ। म छु गणेश छेत्री। दर्शकवृन्द, हामीहरू यस कार्यक्रममा निरन्तर रूपमा विभिन्न व्यक्तिहरूलाई निम्त्याउँदै अहिले विश्वभरि फैलिएको कोरोना भाइरसको महामारी र नेपालमा हुन सक्ने सम्भावित घटना र यसबाट बच्न सरकारबाट चालिएका पहली कदम र विश्वमा भएका घटनाहरूलाई मध्यनजर गर्दै नेपाल सरकारले के कस्तो तयारी गरिरहेको छ भन्ने बारेमा चर्चा तथा बहस र समाधानको बारेमा आज कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 1 नेकपाका प्रतिनिधि सभा सदस्य माननीय सांसद जयकुमार राई। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। जयकुमार राईजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, नमस्ते हजुर, धन्यवाद।
यति बेला यहाँ कुन ठाउँमा कस्तो अवस्था हुनुहुन्छ?
म अहिले तपाईँको सुनसरी क्षेत्र नम्बर 1 धरान उपमहानगरपालिका वार्ड नम्बर 15 स्थित आफ्नै घरमा म चाहिँ बसिरहेको छु।
यति बेला सुनसरी अनि प्रदेश नम्बर 1 को अवस्था के छ त राईज्यू?
सुनसरी क्षेत्र नम्बर 1 लगायत तपाईँको प्रदेश नम्बर 1 हो। तपाईँको भन्नुपर्दा अहिले चाहिँ के छ भन्दाखेरि सरकारको जुन लकडाउन गर्ने निर्णय पूर्ण रूपमा चाहिँ नै कार्यान्वयन भएको, जनताहरू अत्यन्तै आफ्नै घरमा आफ्नै कोठामा बसिरहेको हामीले चाहिँ पाइरहेका छौँ। जनप्रतिनिधिहरू अब आफ्नो क्षेत्रका जनताहरूलाई समस्या परेको कुराहरूलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ भनेर स्थानीय तहका जनप्रतिनिधिहरू लागिराख्नु भएको छ। अब हामी अब संसदहरूको भूमिका चाहिँ नगरपालिका, गाउँपालिका, वार्ड अध्यक्षहरूसँग कोअर्डिनेसन गर्ने, अब जिल्लाको सिडिओ साहबहरूसँग कोअर्डिनेसन गर्ने लगायतका कामहरू चाहिँ जनप्रतिनिधिहरूले पनि गरिरहेको छ। र सरकारको जुन यो कोरोना भाइरसलाई चाहिँ न्यूनीकरण गर्ने, कन्ट्रोल गर्नका निम्ति जुन लकडाउन गर्ने जुन निर्णय छ यो चाहिँ स्वागत योग्य छ। यो सबै नेपाली जनताको निम्ति हो।
यहाँनिर भन्नुपर्दा यहाँनिर
र अहिले हजुर एकदम जनताहरू पनि अत्यन्त सचेत छन् स्वास्थ्यप्रति। त्यसो भएको हुनाले पूर्ण रूपमा प्रदेश नम्बर 1 र मुख्य मुख्य चाहिँ सहरहरूमा अहिले शान्तिपूर्ण रूपमा अहिले सडकमा गाडी गुडेको छैन। अब मान्छेहरू आफ्नै घरमा बसेका छन्। यो त अवस्थामा चाहिँ नि प्रदेश नम्बर 1 चाहिँ सुनसरी क्षेत्र नम्बर 1 रहेको मैले तपाईँलाई जानकारी गराउन चाहन्छु।
अनि यो यति बेला विश्वभरि यो फैलिएको यो कोरोना भाइरसले अब दिन 2 गुणा रात 4 गुणा भने जस्तै हजारौंको मृत्यु अनि लाखौंलाई संक्रमित भइसकेको अवस्थामा यो 2 महिनाभन्दा अगाडि नै यो संक्रमण भइरहेको छ, विश्वलाई आतंकित तुल्याउँछ भन्ने थाहा हुँदा हुँदै पनि नेपाल सरकारले घोषणा गरेको लकडाउन ढिला सुस्ती होइन र?
तपाईँलाई त्यसै चाहिँ अब ढिलासुस्ती चाहिँ भनिहाल्नु मिल्दैन। नेपाल सरकार यो चाहिँ कोरोना भाइरसको विश्वव्यापी सङ्क्रमण प्रति चाहिँ अत्यन्तै चाहिँ सचेत रहेकै थियो, अहिले पनि रहेकै छ। र अब तपाईँले ठ्याक्कै निर्णय गर्नुभन्दा अगाडिको कुरा गर्नुहुन्छ भने सरकार चाहिँ यो सम्बन्धीमा लकडाउन गर्नुभन्दा अगाडिको तयारीको निम्ति चाहिँ आफ्नो कामहरू अगाडि बढाइरहेको परिस्थिति थियो। यसैलाई चाहिँ के हो भन्दाखेरि हामीले ढिलासुस्ती अलिकति नेग्लिजेन्सी गर्यो भन्न मिल्दैन। यसमा त के छ भने लकडाउन गर्नका निम्ति पनि त आफ्नो गृह कार्य, आफ्नो देशभित्रको अवस्था के छ भन्ने कुरो पनि अध्ययन गर्नु पर्यो नि त, हो कि भन्नुहोस् त।
यति बेला नै यति बेला यदि त्यो यति बेला त्यो कडाइ गरिदिएको भए यति बेला भाइरस त नेपालमा छिर्ने थिएन नि त।
त्यसले गर्दाखेरि तयारी अवस्थामा रहनका निम्ति
अहिले 5 जनालाई त संक्रमित भइसक्यो नि त।
अब यस्तो छ हेर्नुहोस्, यो विषयमा चाहिँ के छ भन्दाखेरि जति हामीले सरकारलाई, जनप्रतिनिधिहरूलाई हामीले जति चाहिँ हामी आरोप लाउँछौँ, हामी नेपाली जनता पनि त्यो प्रति आफ्नै प्रति पनि सचेत हुनु आफ्नो दायित्व हो कि होइन भन्ने कुरामा चाहिँ के हो भन्दाखेरि प्रश्न चिन्ह छ। प्लेन आउँछ हेर्नुहोस्, प्लेन आउँछ, अहिले प्लेनलाई किन आउन नदिने भन्ने कुरो निर्णय भइसकेको थियो। तर विभिन्न कन्ट्रीहरूबाट प्लेन आउँछ, प्लेनलाई किन उति फर्काउँ भन्दाखेरि हामी नै मान्छे, हामी नेपालीहरू नै के हो भन्दाखेरि हराउने, नेपालीहरूलाई किन आउनु नदिने भन्ने खालको हामी नै तर्क गरिरहेका छौँ। हो, नेपालीहरू नै हुन् उहाँहरू, तर अहिले यो देश सङ्क्रमणकाल परिस्थितिमा, यस्तो जटिल परिस्थितिमा चाहिँ विदेशमा चाहिँ त्यो कोरोना भाइरस फैलिरहेको कन्ट्रीबाट आइरहेका हाम्रा नेपालीहरूलाई रोक्दाखेरि हामी आफै चाहिँ के भन्दै सरकारलाई गाली गर्छौँ। विभिन्न नाकाहरूमा हामीले चाहिँ नाकाबन्दीको परिस्थिति चाहिँ नेपालीहरू नै भए पनि अब जुन जुन ठाउँमा थियौँ हामी त्यही ठाउँमा रहनुपर्छ, नेपाल अहिले प्रवेश गर्नु हुँदैन, यो रोग सर्छ भन्ने कुरामा
यस्तो हो नि त, सरकारले त्यति बेला पूर्व जानकारी गराउनु पर्थ्यो नि त संसदज्यू। उहाँहरूले त जानकारी गर्नु भएन नि, त्यो इमिडिएटली चाहिँ लकडाउन घोषणा गर्नुभयो नि त, के 1 विक अगाडि नै जानकारी गराउनु पर्थ्यो नि त।
होइन। यस्तो थियो, तपाईँले ठ्याक्कै पूर्ण जानकारी गराउने कुरामा चाहिँ के छ भन्दाखेरि यो विश्वको एउटा सङ्क्रमण यो विश्व नै भइरहेको परिस्थितिमा नेपाल पनि के भन्दाखेरि लकडाउन हुनसक्छ भन्ने कुरा चाहिँ केही केही चाहिँ के भन्ने सरकारले जानकारी गराएकै हो। तर यति दिनभित्रमा चाहिँ लकडाउन हुन्छ, तपाईँहरू यो यो अवस्थामा रहनु होला भन्ने कुरा चाहिँ सरकारले यही मितिमा चाहिँ हुन्छ भन्ने कुरा समाचार सम्प्रेषण नगरेको कुरा सत्य हो। तर के हो भन्दाखेरि आम के भन्दाखेरि नेपालीहरूलाई चाहिँ नेपालमा पनि लकडाउन हुन्छ, यो विश्वमा चाहिँ के भन्दा खतरातर्फ अगाडि बढिरहेको छ भन्ने कुरा जानकारी थियो नि। तर पनि के भन्दाखेरि हामी नेपालीहरूको एउटा प्रवृत्ति के छ भन्दाखेरि जटिल परिस्थितिमा आइपुगेर मात्रै चाहिँ के भन्दाखेरि हामी सचेत हुने, हाम्रो प्रवृत्ति पनि यो कुरा चाहिँ अहिले उठिरहेको छ। तर सरकारले चाहिँ के भन्दाखेरि पहिला अलिकति के भन्ने जानकारी नगराएको भन्ने कुरा चाहिँ होइन।
अनि यो विमानस्थलमा चाहिँ कडाइ नगर्नु अनि खुल्ला सीमामा कडाइ नगर्नु, अहिले आएर त यो हत्तरमा पत्तर हत्तरमा लत्तर पत्तर भने जस्तै व्यवस्थापनमा त अव्यवस्थित त देखियो नि।
अब तपाईँलाई यस्तो चाहिँ जुन एउटा अलिक अचानक तरिकाले लकडाउन गर्ने सरकारको निर्णय भयो भनेर जुन तपाईँले कुरा गरिराख्नु भएको छ, वास्तवमा के हो भन्दाखेरि सरकारले के हो भन्दाखेरि हाम्रो देशमा जुन विदेशबाट आइरहेका मान्छेहरूलाई स्वास्थ्य जाँच गरेर मात्रै अब के आफ्नो देश प्रवेश गराइरहेको र विभिन्न ठाउँमा क्वारेन्टाइनमा चाहिँ राखेको परिस्थिति थियो। तर अब त्यसले नै ठिक हुन्छ कि भन्ने सरकारको सायद अनुमान हुनसक्छ होइन। यस्तो भयावह हुने चीनबाट आउने प्लेनहरू चाहिँ रोकिएकै थियो र विभिन्न देशबाट सङ्क्रमित देशहरूबाट आउने प्लेनहरू रोकिएकै थियो। त्यसले गर्दा यति चाँडै चाहिँ नेपालमा चाहिँ सङ्क्रमण हुन्छ भन्ने सोचाइ सायद सरकारको नहुन सक्छ। तर अत्यन्तै चाहिँ यो चाहिँ तीव्र गतिमा बढिरहेको हुनाले अनि अर्को सबैभन्दा के हामी छिमेकी भारत हाम्रो खुल्ला सिमाना छ, भारतमा पनि बढी सङ्क्रमितहरू के अरे सङ्ख्या बढेको हुनाले यो रोगको चाहिँ यो भाइरसको रोगको सङ्क्रमितहरू बढी बढेको हुनाले तुरुन्तै चाहिँ के हो भन्दाखेरि लकडाउन गर्ने निर्णय सरकार पुगेको मैले चाहिँ महसुस गरेको छु।
यसको मतलब यदि भारतमा यदि यो संक्रमणको संख्या नबढेको भए के नेपाल सरकारले लकडाउन घोषणा गर्दैन थियो त?
होइन, लकडाउन गर्थ्यो हेर्नुहोस् होइन, तर केही समयपछि अब जति हामी छिमेकी राष्ट्र भारतसँग हाम्रो खुल्ला सिमाना छ, नाका छ, जति हामी सघन रूपमा आवाजात गर्छौँ, तर अन्य राष्ट्रहरूबाट त तपाईँको प्लेनै चाहिँ हामीले चाहिँ रोक्यौँ भने होइन, प्लेन आवाजात गर्ने के भन्दाखेरि रोक्यौँ भने त त्यो सङ्क्रमण त के भन्दाखेरि यति चाँडो हुँदैन नि। भारतमा जुन छ, श्रीलङ्का, भारत, बङ्गलादेशमा जसरी सङ्क्रमित छ, युरोपियन कन्ट्रीहरूसँग त हाम्रो त्यति नजिक सिमाना छैन। त्यसो भएको हुनाले अलिकति चाहिँ के हो भन्दाखेरि ढिलो हुन सक्थ्यो होला, तर यति चाँडै हामीले जुन हाम्रो सरकारले निर्णय गर्नुपर्ने परिस्थिति चाहिँ आउँदैन थियो होला भन्ने मेरो भनाइरहेको छ।
अनि
यो मेरो व्यक्तिगत भनाइ हो, मेरो सोचाइ हो।
अब यो बेलामा अहिले यो महामारीबाट बच्नको लागि एउटै मात्रै उपाय हामीसँग छ, लकडाउन, जसलाई घोषणा गरिएको छ र पालना पनि गरिरहेका छन्। र यो पालना गरिरहँदा कति सहज कति असहज र यो कार्यान्वयन पूर्ण रूपमा भएको छ कि छैन भन्ने विषयमा प्रदेश नम्बर 1 लगायत देशैभरि कस्तो छ यसको स्थिति?
अब तपाईँको मैले अब न्युजहरू हेर्ने हो, अब त्यस्तै देशभरिकै कुरा गर्नुहुन्छ भने अब तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ। र वास्तवमा अहिले यो सरकारको लकडाउन गर्ने निर्णय पूर्णतया के हो भन्दाखेरि सफल भएको मैले लिएको छु। र असहज परिस्थितिको बारेमा तपाईँ भन्नुहुन्छ भने अत्यन्तै जरुरी काम परेका मानिसहरूलाई प्रत्येक जिल्लाको चाहिँ सिडिओ कार्यालय मार्फत, चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत पास लिएर चाहिँ मान्छेहरू आवतजात गरिरहेकै छन्। अर्को कुरा भन्नुहुन्छ भने के भन्दाखेरि बिमारीहरूलाई एम्बुलेन्सहरूलाई छुट दिएकै छ। र अब खाद्यान्न अनि तपाईँको सागसब्जीको कुरा गर्नुहुन्छ, यस्तो परिस्थितिमा पनि के हो भन्दाखेरि समय तालिका मिलाएर के भन्दाखेरि स्थानीय सरकारले प्रदेश सरकारले होस्, सङ्घले होस्, विभिन्न नगरपालिका गाउँपालिकाहरूले तालिका मिलाएर अब के हो भन्दाखेरि मानिसहरूलाई सहज रूपमा किनमेलको वातावरण पनि दिनुपर्छ भन्ने खालको कुरा पनि अहिले सरकारले गरिरहेको छ। र अब त्यो ज्यालादारीमा काम गरिरहेका मान्छे अत्यन्तै किन बिमारीहरू अनि निम्न आय स्रोत गरिबहरूलाई के हो भन्दाखेरि प्रत्येक स्थानीय तहले चाहिँ डाटा सङ्कलन गरेर त्यसलाई राहत वितरण गर्ने पनि सरकारको तयारी रहेको हुनाले त्यसलाई असहज अप्ठ्यारो गाह्रो जनता चाहिँ पुरै मार्कामा छ भन्नु मिल्दैन। यो हामी सबै नेपाली जनताको निम्ति हो। यसलाई चाहिँ तपाईँ असहजता भए तापनि सहजताको रूपमा हामी लिँदै समस्याहरू जे छन् त्यो समस्याहरूलाई चाहिँ के भन्दाखेरि हामी समाधान गर्दै हामी अगाडि बढ्नुपर्छ।
अब
र यो लकडाउन पूर्ण कार्यान्वयन पनि
यो बेलामा अब के छ भने अहिलेसम्म त केही खाद्यान्न हामीसँगै थियो, केही खाद्यान्न जनतासँग थियो र अहिलेसम्म परिपूर्ति भइरहेको छ। तर अब फेरि पनि लकडाउन प्लस हुने, यसको एक्सटेन्सन हुने सम्भावना बढी भइसकेको छ भने अब सरकारले अब यो एक्सटेन्सन हुने बेलाको पिरियडमा खाद्यान्न आपूर्ति, अब स्वास्थ्य सम्बन्धीका कुराहरू लगायत लाई कसरी हेरिरहेको छ त?
अब तपाईँले भन्नुहुन्छ भने स्वास्थ्य सम्बन्धीको औषधि लगायत उपकरणहरू विदेशबाट ल्याउनका निम्ति र नेपालमै विभिन्न जिल्ला 77 जिल्लामा केन्द्रबाट पुर्याउनका निम्ति त तपाईँको कुनै रोकटोक छैन। पेट्रोलियम पदार्थहरू, ग्यासको अन्य कुराहरूमा कुनै रोकटोक छैन, रोकावट छैन नि, हो कि भन्नुहोस् त। त्यसले गर्दाखेरि खाद्यान्नको जुन सङ्कट तपाईँले भन्दै हुनुहुन्छ त्यो सङ्कट चाहिँ के हो भन्दाखेरि कमसेकम के हो भन्दा 6-7 महिनालाई पुग्ने हामीसँग स्टक कुनै के हो भन्दाखेरि त्यस्तो समस्या आउँदैन भन्ने सरकारले भनिरहेको छ नि तपाईँको। भनेपछि 1 महिना 2 महिना यस प्रकारको यो हाम्रो लकडाउन चाहिँ लम्बिँदाखेरि पनि कुनै आपत्ति मान्नु पर्दैन, कोही नेपाली जनता भोकै हुँदैन भन्ने कुरा चाहिँ सरकारले भनिरहेको परिस्थितिमा हामीले पनि शङ्का उपशङ्का राख्नु हुँदैन भन्ने कुरामा विचार राख्नु चाहन्छु।
सरकार त्यसो भएपछि जनतामुखी छ। करिब करिब एकै वर्ष भए लकडाउन भए पनि जनताको लागि सरकार प्रतिबद्ध छ।
एकदम एकदम जनता के यो लकडाउनलाई जुन सरकारले निर्णय गरेको छ यसलाई के कार्यान्वयनमा तपाईँ हामी लाग्नुपर्छ। सम्पूर्ण नेपाली जनता, सरकारले कुनै कुनै जनता चाहिँ भोकमरी लागेर खाद्यान्न खानु नपाएर उपचार चाहिँ हुन नपाएर मर्ने स्थिति आउँदैन भनेर सरकारले बोलिरहेको परिस्थितिमा हामीले बढी शङ्का उपशङ्का गर्नु हुँदैन। हामी निश्चिन्त भएर सरकारको निर्णयलाई कार्यान्वयन गर्नुतिर लाग्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
अब हामी जाउँ प्रदेश सरकारतिर। अब प्रदेश सरकारको एउटा के छ भने 20 लाख मात्र खर्च गर्न, 20 लाखभन्दा बढी खर्च गर्न नपाउने एउटा प्रावधान छ। अब यो अवस्थामा प्रदेश सरकारले अब यो समस्या, यो स्वास्थ्य सम्बन्धी समस्या यो सानो होइन, यो बृहत रूपमा हुन सक्छ, ठुलो रूप लिन सक्छ। यो बेलामा अब यो 20 लाखले मात्रै उपचार गर्न पर्याप्त नहोला। यो बेलामा प्रदेश सरकार लगायत हजुर तपाईँहरूले के सोच्नु भएको छ, कसरी यसलाई समाधान गर्नुहुन्छ?
मतलब तपाईँले के हो भन्दाखेरि सरकारले, प्रदेश सरकारले के खर्च गर्ने कुरा जुन तपाईँले राख्नुभएको कुरा होइन, प्रदेश सरकारले तपाईँको खर्च गर्ने कुरामा कुनै सीमा छ भने यो यस्तो खालको यो आपतकालीन परिस्थितिमा तपाईँ यसलाई त्यो निर्णयलाई के हो भन्दाखेरि हामीले संशोधन पनि गर्न सक्छौँ र प्रदेश सरकारले खर्च गर्ने नै त्यो खालको चाहिँ हाम्रो कानुनहरू चाहिँ अवस्था रहेको परिस्थितिमा सङ्घीय सरकारले किन डाइरेक्ट के हो भन्दाखेरि नेपाली जनताको निम्ति खर्च गर्ने अधिकार छ नि त तपाईँको। हामी सरकारविहीन अनि प्रदेशले मात्रै गर्ने भन्ने त होइन नि त। सङ्घीय सरकारको मातहतमा रहेका सरकारहरू हुन् नि त्यही हुँदैन नि त, जो फाल्टै के अरे स्वशासित सरकारहरू त होइनन्। यो सङ्घीय सरकारकै मातहतमा भएका सरकारहरूको भएको हुनाले स्थानीय तहले कति खर्च गर्ने, प्रदेशले कति खर्च गर्ने भन्ने कुरामा होइन। सिङ्गो भन्दाखेरि सङ्घीय सरकारले आफ्नो यो देशभरिका जनतालाई सङ्घीय सरकारले नै सबै खर्च गर्ने, उपचार गर्ने, खाद्यान्न चाहिँ उपलब्ध गराउने सङ्घीय सरकारले गर्न सक्छ।
अब तपाईँले यति भन्दै गर्दा देशैभरिको लागि स्वास्थ्यसँग र यो महामारीसँग लड्नको लागि 50 करोड बजेट छुट्याइएको कुरा छ र यसलाई के छ भने धेरै व्यक्तिहरूले आलोचना गर्नुभएको छ, एउटा प्रधानमन्त्रीको स्वास्थ्य उपचारको लागि 20 करोड खर्च भयो भने सम्पूर्ण 3 करोड नेपालीको लागि 50 करोड खर्च गर्नको लागि बजेट छुट्याएको छ। यो बजेटले प्रत्येक नेपालीले किन्ने एउटा लक्स साबुन पनि नआउने अवस्था छ भने कसरी स्वास्थ्य उपचार सम्भव छ भन्ने कुरा धेरैले आलोचना गर्नुभएको छ। यो विषयमा के भन्नुहुन्छ?
यस्तो छ, तपाईँहरूले चाहिँ अहिलेको पहिलो पटक चाहिँ सरकारले निर्णय गरेको बजेटको कुरा जुन भन्नुभयो नि, रकमको कुरा गर्नुभयो, यो त सुरुको फेजमा सरकारले निर्णय गरेको कुरा हो। तर के हो भन्दाखेरि यतिले नै अब यो सङ्क्रमण कालभरि र 5 महिना होला, 1 वर्ष जाला, यही रकमले नै के भन्दाखेरि सबै चाहिँ 3 करोड नेपाली, 3 करोड नेपाली जनतालाई चाहिँ के हो भन्दाखेरि बजेट पुर्याउनु पर्ने भन्ने त होइन नि। त्यही परिस्थिति अनुसार अझै के भन्दाखेरि यो सङ्क्रमण, यो कोरोना भाइरस चाहिँ नेपालमा अझै के भन्दाखेरि वृद्धि हुँदै गएमा अनि त्यही बजेटले पुर्याउनु पर्छ भन्ने होइन नि। सरकारले यो बजेट, यो रकम त वृद्धि गर्दै जान्छ नि, आवश्यकता औचित्यताको आधारमा चाहिँ के हो भन्दा रकम वृद्धि गर्दै लान्छ, सरकारले निर्णय गर्छ। हेर्नुहोस्, यो आलोचना जुन जुन व्यक्तिहरूले गरिराख्नु भएको छ, यो आलोचना भनेको एउटा आवेगमा आएर आलोचना गर्नु बाहेक केही नै हेर्नुहोस्।
भनेपछि
यो त के भन्दाखेरि सरकारले चाहिँ आवश्यकता र औचित्यताको आधारमा चाहिँ के भन्दाखेरि बजेट छुटाउने हो नि। तर सुरुमा तपाईँको अब 1 खरब छुटाउने, 2 खरब छुटाउने त, तर अब आवश्यकताको आधारमा सरकारले बजेट थप गर्दै जानेछ।
तर अब यो भनेको एउटा ठुलो महामारी हो नि त संसदजी, अब ठुलो महामारी हो। यो बेलामा विश्वले नै सम्पूर्ण बजेटलाई स्वास्थ्यको लागि भनेर छुट्याइसकेको छ, तर नेपालको हकमा कम होइन र यो बजेट।
मैले तपाईँलाई भनिहालेँ होइन, के भन्दाखेरि हो के भने विश्वले चाहिँ अहिले सबै के भन्दाखेरि रकम खर्च चाहिँ स्वास्थ्यमा गरिरहेको छ, यो रोगलाई चाहिँ यो भाइरसहरूलाई चाहिँ नियन्त्रण गर्नको निम्ति खर्च गरिरहेको छ भन्ने कुरा सत्य हो। तर नेपालमा पनि त्यो परिस्थिति आएमा सम्पूर्ण बजेट खर्चलाई चाहिँ कटौती गरेर सरकारले चाहिँ नेपाली जनताको निम्ति स्वास्थ्यको निम्ति खर्च व्यवस्था गर्न सक्छ। तर अहिले नै त्यो परिस्थिति जुन अन्य देशहरूको जस्तो भयावहको स्थिति आइनसकेको हुनाले सरकारले त्यो निर्णय नगरेको हो। यदि त्यस्तै खालको परिस्थिति आएन, नेपाल सरकारले पनि सोही अनुरूपको के अरे आर्थिकको बजेटको व्यवस्था चाहिँ सरकारले गर्न सक्छ, त्यो सामर्थ्य सरकारले राख्दछ।
अब यति भन्दाखेरि जो बिरामी अहिले गाउँ गाउँमा छन्, गाउँ गाउँमा भएका बिरामीलाई सुरक्षाका साथ जस्तै केन्द्रमा ल्याउनलाई अथवा चाहिँ आइसोलेसन कक्षमा ल्याउनको लागि के कस्तो व्यवस्था छ?
सुरुकै अवस्थाले चाहे जस्तो त्यही त मैले भने तपाईँले केन्द्रमा प्रत्येक स्थानीय तहमा वार्डहरूमा आइसोलेसन वार्डहरू निर्माण गर्नका निम्ति र डाक्टरहरू त्यहाँसम्म सुरक्षित रूपमा पुर्याउनका निम्ति सरकारले ध्यान दिनुपर्छ। र यो तपाईँको के भन्दाखेरि एउटा सामाजिक सञ्जाल, एउटा चाहिँ यो रेडियो मार्फतमा के सबैलाई नेपाल सरकारलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि जुन जुन ठाउँमा त्यो आवश्यकता छ त्यो ठाउँमा तत्काल व्यवस्था गर्नका निम्ति पनि म नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु।
अब यो पछिल्लो समयमा अब सरकारलाई हामीले कसरी भन्ने कि पछिल्लो समयमा स्वास्थ्य कर्मीको लागि पनि आवश्यक पर्ने पिपी पनि नभएको र स्वास्थ्य मन्त्री स्वयंलाई पनि पिपीको बारेमा थाहा नभएको यो धेरै ठुलो आलोचना आयो र पिपी नभएको कारणले डाक्टरले पनि उपचार गर्न नमानेको जागिरै छोड्नेसम्म खालका चुनौती पनि दिएका छन्। अब यो बेलामा डाक्टर सुन्दरमणि दीक्षितले पनि प्रेस मिट नै राखेर अत्यावश्यक पर्ने स्वास्थ्य सम्बन्धी सामग्री र किटसम्म नभएको भनिसक्नु भएको छ। अब यो विषयमा कसरी निहाल्नु भएको छ?
मैले तपाईँको फेरि पनि यही विषयमा जोड दिएर म भन्न चाहन्छु, जुन बिमारीलाई उपचार गर्नका निम्ति डाक्टरहरू नर्सहरूलाई चाहिने उपकरणहरू जुन छैन भन्ने जुन आलोचना भइरहेको छ र डाक्टरहरूलाई पनि सेफ नभएर तपाईँको उपचार गर्न नमानिरहेको भनेर तपाईँले प्रश्न उठाउनु भएको छ, कुरा राख्नुभएको छ। यो चाँडोभन्दा चाँडो के हो भन्दाखेरि उपकरणहरू सरकारले उपलब्ध गराउनुपर्छ। फेरि पनि तपाईँलाई मैले भने के हो भन्दाखेरि यति चाँडै यो हाम्रो नेपालमा कोरोना भाइरस चाहिँ सङ्क्रमित हुने चाहिँ गति चाहिँ तीव्र गतिमा यसरी बढ्छ भन्ने सरकारले अनुमान गर्न सकेन पहिला। त्यसो भएको हुनाले चाँडोभन्दा चाँडो तयारी गर्नुपर्ने यी सम्पूर्ण आफ्नो चाहिँ स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकारको विभिन्न आफ्नो चाहिँ क्षेत्रमा यसलाई चाहिँ व्यवस्थित गर्नका निम्ति केही कठिनाइ भइरहेको सही कुरा हो। तर यो कठिनाइ भइरहेको परिस्थितिलाई नै हामीले हेरेर अब सरकारले केही नै गर्न सक्दैन भन्ने निष्कर्ष निकाल्नु हुँदैन। सरकार तयारी अत्यन्त के प्रगतिमा व्यवस्थित तरिकाले सरकार लागिरहेको छ र सम्बन्धित मन्त्रालय लागिरहेको छ, मन्त्रीजी लागिराख्नु भएको छ, कर्मचारीहरू लागिराख्नु भएको छ। हामी सबै किनकि सञ्चारकर्मी, जनप्रतिनिधि सबै हामी लाग्नु पर्यो नि। सरकारले के भने भजताउनु पर्यो, यो ठाउँमा आवश्यकता छ, यो पुगेको छैन भन्ने कुरा तब हामीले पनि आवाज उठाउनु पर्यो, सरकारलाई जानकारी गराउनु पर्यो, माग राख्नु पर्यो।
यति भन्दै गर्दा चिकित्सकहरू भागाभाग हुने स्थिति छ, सप्तजी, चिकित्सकहरू भागाभाग हुने स्थिति छ।
तर सरकार
त्यसरी प्रदेश नम्बर 5 मा पनि बिरामी देख्ने बित्तिकै चेक गर्न नमानेको, भागेको अवस्था देखिएको छ। त्यति मात्रै नभएर निजी अस्पतालले भर्ना लिन नमानेको, चेक गर्न नमानेको अवस्था पनि छ। किनभने नेपाल सरकारको मातहतमा, नेपाल सरकारको स्वीकृतिमा खोलिएका निजी अस्पतालहरूले भर्ना लिन नमानेको अवस्था छ, प्यासेन्टलाई नहेरेको अवस्था। के सरकारले कारबाही गर्नुपर्छ पर्दैन अब यो बेलामा?
तपाईँले निजी हस्पिटलहरूले बिमारी उपचार गर्न नमानेको लगायत के भन्दाखेरि सरकारले यो विषयमा कडा निर्देशन गर्न नसकेको भन्ने जुन कुरा राख्नुभयो, वास्तवमा के भने ती स्वास्थ्य केन्द्रहरू, हस्पिटलहरू, प्रतिष्ठानहरू जेसुकै होस्, यो परिस्थितिमा यो के भन्दाखेरि सरकारी हस्पिटलले मात्रै उपचार गर्नुपर्छ भन्ने मान्यता हामीले राख्नु हुँदैन। यो चाँडोभन्दा चाँडो जुन निजी हस्पिटलहरूले, नर्सिङ हस्पिटलहरूले जुन उपचार गर्न नमानिरहेको परिस्थिति छ, चाँडोभन्दा चाँडो सरकारले के भन्दाखेरि त्यस्ता निजी हस्पिटलहरूलाई चाँडोभन्दा चाँडो निर्देशन गरेर सहज रूपमा बिमारीहरूलाई उपचार गर्ने कुरामा वातावरण सरकारले ल्याउनुपर्छ।
अब सरकारले के गर्ने, कारबाही गर्ने कि नगर्ने? राष्ट्रिय शक्ति नेपालले हिजो प्रेस विज्ञप्ति जारी गरेर आपत्ति घोर भर्त्सना जनाइसकेको छ।
यो बेला हेर्नुहोस्, यो बेला जुनसुकै होस्, निजी होस् या सरकारी होस्, बिमारीलाई उपचार गर्न नमान्ने जुन स्वास्थ्य केन्द्रहरू, हस्पिटलहरू, डाक्टरहरू, यस्तो परिस्थितिमा चाहिँ के भन्दाखेरि सरकारले कारवाही गर्नुपर्छ। सरकार यो नेपालभित्रै रहेका यो हाम्रो संस्थाहरू हुन् नि, यो विदेशी संस्था होइन। नेपालकै कानुन अन्तर्गत खोलिएका निजी अस्पतालहरूले कसरी बिमारी उपचार गर्न मिल्दैन?
सरकारले तिनीहरूको, यदि तिनीहरूले अटेर गरेको खण्डमा, सरकारले तिनीहरूको लाइसेन्स खारेज गर्छ।
अहिले अरू बेला चाहिँ उपचार गर्ने, अहिले सकट परेको बेला उपचार गर्नु नहुने भन्ने कुरा हुँदैन। यस्तो अस्पताल हस्पिटलहरूलाई सरकारले निर्देशन गर्ने, निर्देशन गरेर पनि मान्यो भने कारवाही गर्नुपर्छ।
लाइसेन्स खारेज हुन सक्छ तिनीहरूको? यदि यो बेला विषम परिस्थितिमा पनि यदि सरकारलाई प्रोत्साहन गर्ने, सरकारलाई सहयोग गर्ने र जनताको बारेमा सोच्दैनन् भने तिनीहरूको लाइसेन्स खारेज हुन सक्छ?
सरकारले निजी तपाईँले भन्नुभयो निजी अस्पताल हस्पिटलहरूले अहिले बिमारीलाई उपचार नगर्ने अनि अहिलेको यो यस्तो परिस्थितिमा, जटिल परिस्थितिमा अनि हस्पिटलमा चाहिँ तालाबन्दी गरेर चाहिँ बस्ने हो भने सरकारले तपाईँले भन्नुभयो जस्तै कठोर निर्णय पनि गर्न सक्नुपर्छ र गर्ने पनि छ।
लाइसेन्स खारेज गर्न सक्छ?
हेर्नु, सरकारले
गर्न सक्ने दम छ सरकारसँग त्यसको बारेमा?
किन छैन? तपाईँको सरकार भनेको चाहिँ दम बेगरको हुन्छ? सरकारको मात्रको यो चाहिँ नेपाल सरकारको कानुन अन्तर्गत खोलिएका चाहिँ निजी अस्पतालहरू होइनन्। यो अमेरिकाको चाहिँ कानुन अनुसारका बनेका हुन्, इन्डियाको कानुन अनुसारको बनेको त होइन नि त।
होइन।
नेपालकै कानुन अनुसार खोलिएको अस्पतालहरूले अहिले यस्तो जटिल परिस्थितिमा पनि नेपाली जनतालाई उपचार गर्न मानेनन् भने कठोरभन्दा कठोर चाहिँ कारवाही गर्न सरकार चाहिँ पछि हट्ने छैन भन्ने कुरो म राख्न चाहन्छु।
तपाईँ त्यसको लागि तयार हुनुहुन्छ?
कारवाही गर्नुपर्छ। तपाईँले
तपाईँ त्यसको लागि तयार हुनुहुन्छ?
हामी किन तयार नहुने? उपचार गर्न नपाएर चाहिँ मरिरहेको छ, सडकमा लडिरहेको छ भने त्यो निजी अस्पतालले चाहिँ बिमारी दिन मानिरहेको छैन भने किन कारवाही नगर्ने?
तपाईँको
नेपालकै अनुसार खोलिएका चाहिँ निजी अस्पतालहरूले अहिले जटिल परिस्थितिमा नेपाली जनतालाई उपचार गर्नुको निम्ति पछि हट्नु हुँदैन, तालाबन्दी गरेर चाहिँ बस्नु हुँदैन। त्यसले गर्दा यदि त्यस्तो भएको खण्डमा नेपाल सरकार त्यस्ता चाहिँ निजी अस्पतालहरूलाई कारवाही गर्नका निम्ति पछि हट्नु हुँदैन। हाम्रो तर्फबाट यस्ता निजी अस्पतालहरूलाई कारवाही गर्नका निम्ति आवाज उठाउनेछ।
तपाईँको प्रदेश नम्बर 1 मा यस्ता किसिमका गतिविधि छन् कि छैन? यो अनुगमन गर्नु भएको छ कि छैन? निहाल्नु भएको छ कि छैन?
अहिले के हो भन्दाखेरि केही कुरा त्यस्तो कुराहरू आइरहेको छ, त्यस्तो सञ्चार मिडियाहरूमा, सामाजिक सञ्जालमा आइरहेको छ र प्रदेश सरकारले यो विषयमा अत्यन्तै के हो भन्दाखेरि सुझबुझ साथ सरकारले निर्णय गरिसकेको छ, जारी गरिसकेको छ। निजी अस्पतालहरूले बिमारीहरूलाई उपचार गर्नका निम्ति निर्देशन गरिरहेको छ। अब सङ्घीय सरकारको मन्त्रालयको अनि प्रदेश सरकारको र सम्बन्धित मन्त्रालयको निर्देशनलाई पालना गरेन भने प्रदेश सरकारले चाहिँ प्रोसेस अगाडि बढाउनु पर्ने हो कि सङ्घीय सरकारले गर्नुपर्ने हो कि नगरपालिकाभित्र रहेका निजी अस्पतालहरूले चाहिँ के भन्नु उपचार गर्ने, नगरपालिकाले कस्तो खालको कदम चाल्नु पर्ने हो, निकट भविष्यमै त्योतर्फ चाहिँ सरकार अगाडि बढ्नेछ भन्ने कुरा म पनि राख्न चाहन्छु।
अनि यसै गरी अब यो कोरोना भाइरसकै पक्षमा जाउँ। कोरोना भाइरस अब यसको चाहिँ ठुलो बृहत रूप लिँदाखेरि यसको हरेक स्टेज हुन सक्छ, first stage, second stage, third stage हुन सक्छ। अब यो स्टेज बनाएर उपचार गर्दाखेरि अब यसको परीक्षणको व्यवस्था अनि यो क्वारेन्टाइनको व्यवस्था, सीसीयू, आईसीयू, भेन्टिलेटर जस्ता धेरै कुराको व्यवस्थापन गर्नु पर्ला। सरकारले यो पर्याप्त रूपमा गरेको छ कि छैन त?
यो विषयमा तपाईँले जुन चाहिने उपचारको निम्ति चाहिने साधन स्रोत अघि नै पनि मैले भने तपाईँको सङ्घीय सरकार लागिरहेको छ, प्रदेश सरकार लागिरहेको छ। विभिन्न ठाउँमा के भन्दाखेरि आइसियु कतिवटा निर्माण गर्ने भनेर बजेट सरकारले छुट्याइसकेको छ। तपाईँको सातवटा प्रदेशमा के हो भन्दाखेरि कुन कुन ठाउँमा कति क्यापेसिटीको चाहिँ आइसियु निर्माण गर्ने हो, अत्यन्तै चाहिँ बिमारीहरूले उपचार गर्नको निम्ति जति के उपकरण चाहिने हो त्यो सबै व्यवस्थापन गर्नका निम्ति सरकारले प्रदेश सरकारलाई निर्देशन जारी गरिसकेको छ, बजेटको व्यवस्था गरिसकेको छ। अनि प्रदेश सरकारले पनि आफ्नो क्षेत्रभित्रका बिमारीहरूलाई उपचार गर्नका निम्ति सुविधा सम्पन्न तत्कालै उपचार गर्ने व्यवस्था सरकारले अगाडि बढाइसकेको छ। यो विषयमा खासै त्यस्तो खालको कठिनाइ भएको भन्ने तपाईँले सुन्नुभएको छ?
हुन सक्छ, किनभने अहिले हामी फर्स्ट स्टेजमै छौँ। अझ अब धेरै अहिले हामीसँग 5 जना बिरामी मात्रै सङ्क्रमित छन्। अब यसको स्टेज भोलि हुन सक्छ, क्रिटिकल सिचुएसन हुन सक्छ। त्यो बेलामा सरकार कति गम्भीर छ भन्ने कुरा हाम्रो प्रश्न हो।
अब यस्तो परिस्थितिमा सरकार गम्भीर रूपमा,
अब जस्तै अहिले स्पेनको कुरा गरौँ, अहिले चाहिँ के अरे इटालीको कुरा गरौँ, त्यहाँ अब लाखौँ मान्छेहरू सङ्क्रमित भएको बेलामा त्यहाँका हस्पिटलै पर्याप्त छैनन् भने भोलि हाम्रो नेपाल पनि नहोला भन्न सकिन्न। त्यो प्रिभेन्टिभ र प्रिकसनको लागि नेपाल सरकार कति गम्भीर छ त भन्ने कुरा प्रश्न हो यहाँ भाइ।
तपाईँको जुन चाहिँ रोग लाग्नुभन्दा त्यो विदेशको तपाईँले हेरिराख्नु भएको छ, यस्तो गम्भीर परिस्थिति नेपालमा नि आउन सक्छ, यो सरकारले के गरिरहेको छ त्योतर्फ भन्ने जुन प्रश्न तपाईँले राख्नुभएको छ नि, योतर्फ चाहिँ के भन्दाखेरि भयावह परिस्थिति जसले इटालीको, अमेरिकाको, फ्रान्सको, स्पेनको हामीले हेरिसक्यौँ, चिनको हेरिसक्यौँ, अत्यन्त उनीहरू विकसित राष्ट्र हुन्। तर विकसित राष्ट्रमा पनि त यस्तो खालको भयावह परिस्थिति आयो भने अनि श्रीलङ्का, दक्षिण एसियाली राष्ट्रहरूमा अनि हाम्रो नेपालमा त्यस्तो परिस्थिति आएमा के गर्ने भन्ने खालको अत्यन्तै चिन्ताको विषय हो। तर चिन्तै गरेर बस्नु भएन हामीले। अहिलेको वर्तमान सरकारले चिन्ता गरेर बस्ने बेला होइन। त्यसको निम्ति तयारीका साथ लाग्ने र तपाईँले के त्यस्तो परिस्थितिमा के गर्ने भन्ने कुरोको निम्ति सरकार तयारीका साथ लागेको छ। र यदि आफ्नै देशमा त्यो व्यवस्थापन गर्न सकिएन भने अन्तर्राष्ट्रिय राष्ट्रहरूलाई पनि त हामीले त सहयोगको लागि चाहिँ आह्वान गर्नु पर्यो नि। सरकारले आह्वान गर्न पनि सक्छ। आफ्नै साधन स्रोत, आफ्नो बलबुताबाट यो उपचारको निम्ति सरकार सचेत भएर योजनाबद्ध लागेको छ। र तपाईँले अघि भन्नुभयो के भने विदेश जस्तो भएमा के गर्ने त भन्ने कुरामा चाहिँ के भन्दाखेरि हामीले तयारी गर्दै लाने हो, तयारीका साथ लाग्ने हो। नेपाली जनताहरूको स्वास्थ्यप्रति हामी चाहिँ यो वर्तमान सरकार, तिनै तहको सरकार चाहिँ दत्तचित्त भएर लागेको छ यो परिस्थितिमा।
अब यति गर्दा पनि सकिएन भने हामीले के भन्ने अन्तर्राष्ट्रिय हाम्रो मित्र राष्ट्रहरूसँग पनि सहयोग माग्नुपर्छ। हाम्रो नेपाली जनताहरूको के भने जीवन बचाउनका निम्ति के हो भन्दाखेरि हामी पहिलोतर्फ त के भन्दाखेरि हामी आफै सक्षम छौँ भन्ने कुरामा हामी लाग्नुपर्छ। यदि सकिएन भने अन्तर्राष्ट्रिय हाम्रो चाहिँ मित्र राष्ट्रहरूलाई पनि के भने सहयोगको अपिल हामी गर्न सक्छौँ। र सरकार त्यतिकै बसेको छैन, तयारीका साथ सरकार त्यसले के हो भन्दाखेरि नेपाली जनताको जीवन रक्षा गर्नका निम्ति यस्तो भयावह परिस्थितिमा सरकार के हो भन्दाखेरि चुप लागेर बस्दैन।
अब यति बेला चीनबाट
तपाईँले हेरिराख्नु भएको छ, सरकार रात दिन 24 घन्टा अहिले सरकार नेपाली जनताको जीवन रक्षा गर्नका निम्ति लागिरहेको छ। सुरक्षाकर्मी भन्नुहुन्छ कि स्वास्थ्यकर्मी भन्नुहुन्छ कि जनप्रतिनिधिहरू भन्नुहुन्छ कि तपाईँ मिडियाकर्मी भन्नुहुन्छ कि अहिले तपाईँ मिडियाकर्मी पनि के भन्दाखेरि 3 करोड नेपाली जनताकै पक्षमा सरकार के गर्दैछ, के गरिरहेको छ त भन्ने कुरा उठाउनु पनि त के भन्दाखेरि यो पनि एउटा सकारात्मक पक्ष हो नि त। तपाईँ आफै लागिराख्नु भएको छैन र?
अब यति भन्दा अब चाइनाबाट केही सामग्री, स्वास्थ्य सामग्री आयो भन्ने कुरा छ, के यो पर्याप्त छ कि फेरि पनि हामीले अरू कुनै देशको मुख ताक्नुपर्ने स्थिति हो?
तपाईँको यही अहिलेको जुन सामग्री आएको कुराले नै पर्याप्त अहिले त के छ भन्दाखेरि हामीले त भविष्यमा यो रोग सङ्क्रमण, यो भाइरस चाहिँ कति सङ्क्रमित हुन्छ भन्ने कुरा त तपाईँको शक्तिशाली राष्ट्रहरूले, विकसित राष्ट्रहरूले त अनुमान गर्न सकेन भने हामीले त झन् अनुमान गर्न सक्दैनौँ नि त। अहिले सकिरहेका छौँ त भन्नुहोस् त। तर अन्य देशको भयावह परिस्थितिलाई हेरेर चाहिँ हाम्रो देशमा यो अवस्थासम्म चाहिँ आउन सक्छ कि भन्ने हाम्रो अनुमान न हो, होइन भन्नुहोस् त। तर यसको मापन गर्ने त कुनै यन्त्र त छैन। अमेरिकासँग थिएन, इटालीसँग थिएन, फ्रान्स, स्पेनसँग थिएन, चिनसँग थिएन भने हामी जस्तो राष्ट्रसँग हुने कुरा भएन। त्यसो भएको हुनाले जस्तो परिस्थिति आए तापनि हामी त के हो भन्दाखेरि लड्दै जानु पर्यो, तयारीका साथ अगाडि बढ्नु पर्यो। र अहिले जुन मित्र राष्ट्रहरूबाट जुन सहयोग, जुन प्रविधिहरू हामीलाई आएको छ, यही पर्याप्त नहुन सक्छ। यदि यो पर्याप्त चाहिँ यो सङ्क्रमण अझै बढेर गएमा अन्य हामी के हो भन्दाखेरि त्यस्तो प्रविधिहरू, सहयोगहरू हामी माग्न सक्छौँ। त्यो दिशातर्फ पनि हामी अगाडि बढ्नुपर्छ। सरकार त्यसको निम्ति तयार छ।
अब यो एउटा अब जनगुनासोको प्रश्नतिर जाउँ। यो क्वारेन्टाइनले जस्तो अब अहिले सेल्फ क्वारेन्टाइन बस्नुपर्ने स्थिति छ र घर भाडामा बस्ने अनि ब्याङ्कहरू लोन लिएर व्यवसाय गर्नेहरू साह्रै सकस भएको अवस्था छ। र अब सकस मात्रै होइन, फेरि पनि लकडाउन प्लस हुँदाखेरि अब उनीहरूले मर्नु न बाँच्नुको दोसाँधो भएको यो सम्भावना बढी छ। धेरै चिन्तित अवस्थामा रहेको यो जनगुनासो आइरहेको छ। यो बेलामा तपाईँको प्रदेशमा पनि यस्ता किसिमका गतिविधिहरू, घटनाहरू भइराखेका होलान् र यो देशैभरि त्यस्तो किसिमको गतिविधि छ। अब यो अवस्थामा सरकारले के कसरी समाधान गर्छ र तपाईँको प्रदेशमा तपाईँले कसरी समाधान गर्नुहुन्छ?
अब यो तपाईँले घर भाडाको कुरा अनि विभिन्न व्यवसायीहरूको के अरे ब्याङ्क जुन ब्याजको जुन तपाईँले कुरा उठाउनुभयो नि, के भन्दाखेरि विभिन्न स्थानीय तहको सरकारहरूले निर्णय गरेर घरधनीहरूलाई अनुरोध गरिसकेको पनि तपाईँले मिडियाकर्मीहरूले देखिराख्नु भएको छ। ब्याङ्कको ब्याज घटाउने कुरा विभिन्न स्थानीय तहले सम्बन्धित संस्थालाई अनुरोध गरेको पनि तपाईँले देखिराख्नु भएको छ। र कतिपय स्वयं आफैले के हो भन्दा घरधनीहरूले यो महिना 2 महिनाको 1 महिनाको म आधी मात्रै लिन्छु, 50% मात्रै घरबाट लिन्छु भन्नेको सदुपयोग प्रयोग गरेर निर्णय पनि गरिरहेको छ। तपाईँले देखिराख्नुभएको छ, हामीले देखिरहेका छौँ। उहाँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने यस्तो परिस्थितिमा
यसमा अनुरोध मात्रै गर्ने कि सरकारले नै जारी नै गर्ने, यो गर्न पाइँदैन है, यतिसम्म यो छुट दिने भनेर?
होइन, मैले तपाईँलाई भन्दैछु तपाईँलाई के भन्दाखेरि स्थानीय सरकारहरूले अनुरोध गरेको छ, आह्वान गरेको छ, सरकारले पनि आह्वान गरेको छ, प्रदेश सरकारले पनि आह्वान गरेको छ, अनुरोध गरेको छ। यो परिस्थितिमा के हो भन्दाखेरि सरकारले यो जुन एउटा समस्या परेको बेलामा जुन व्यापारीको कुरा तपाईँले गर्नुभयो अनि सम्पूर्ण घर भाडामा बस्ने मान्छेहरूको चाहिँ अवस्थाको बारेमा तपाईँले कुरा गर्नुभयो, यो विषयमा के हो भन्दाखेरि सरकारले ती उद्योगी, व्यवसायी र घर भाडामा बस्ने मानिसको निम्ति जुन खालको एउटा पीडा छ, त्यो पीडालाई सम्बोधन गर्नका निम्ति पनि सरकारले एउटा ठोस निर्णय गर्नेछ भन्ने कुरो मैले विश्वास लिएको छु।
हामी अब लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
मैले अब अन्तिम प्रश्नको अन्तिम समयमा म के भन्न चाहन्छु भन्दाखेरि सरकारको यो लकडाउन गर्ने निर्णय तथा हामी यो सरकारको मात्र नभएर सम्पूर्ण 2.75 करोड नेपाली जनताको हितको निम्ति भएको हुनाले सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि त्यो सरकारको निर्णयलाई तपाईँको आफ्नै निर्णय, तपाईँको आफ्नै स्वास्थ्यको निम्ति हो भनेर बुझिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै सरकारको अर्को निर्णय नआउन्जेल तपाईँहरू आफ्नै घरभित्र बसेर र हिँड्नु परेमा भए पनि तपाईँको दूरी कायम गरेर हात मुख धोएर के अरे अत्यन्त नियमित धुने अनि मास्क लगाएर मात्रै तिनी हिँड्ने, त्यस्तो जमघट नगर्ने जुन सरकारको निर्देशन छ त्यसलाई अत्यन्तै के भन्दा अनुशासित भएर पालना गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु। बिहानीले दिनको सङ्केत गर्छ भने चाहिँ यहाँहरूले चालेका कदम अनि सरकारले चालेका कदम र यो कोरोना भाइरसबाट बच्नको लागि, यसको विरुद्धमा लड्नको लागि सदैव हाम्रो सकारात्मक र सक्षम सबल रहनेछौँ भन्ने विचार राख्दै आजको यो महत्त्वपूर्ण समय र संवादको लागि यसलाई धन्यवाद दिन चाहन्छौँ।
तपाईँलाई पनि यस्तो महत्त्वपूर्ण तपाईँको रेडियो मार्फत मलाई एउटा तपाईँसँग चाहिँ संवाद गर्ने, मेरो विचारहरू मेरो क्षेत्रका मतदाताहरूसँग, जनताहरूसँग लगायत यो देशभरिका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग मेरो विचार सम्प्रेषण गर्ने अवसर दिनुभएकोमा तपाईँ जस्तो मिडियाकर्मीहरूको अत्यन्त महत्त्वपूर्ण अहिले भूमिका रहेको छ। तपाईँहरूले जसरी विचार सम्प्रेषण गर्नुहुन्छ, लाखौँ लाख चाहिँ श्रोताले सुन्नुहुन्छ र त्यसरी नै उहाँहरू सचेत हुनुहुन्छ। यो रूपबाट, यो भाइरसबाट सङ्क्रमित हुनबाट एउटा महत्त्वपूर्ण भूमिका तपाईँहरूले खेलिराख्नु भएको छ। तपाईँहरूको यो अभियान निरन्तर सफल रहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो नेकपाका प्रतिनिधि सभा सदस्य जयकुमार राई। यति भन्दै म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।